हेलो भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके, तपाईँहरूको अब इक्जाम आइसकेको छ, धेरै दिन बाँकी छैन, तपाईँहरूको एकदमै कम समय बाँकी छ। तपाईँहरूले अब यो कम समयमा म जति क्वेसन भन्छु त्यति क्वेसन चाहिँ तपाईँहरूले छोड्नु हुँदैन है। तपाईँको इक्जाममा योभन्दा बाहिरबाट पनि आउँदैन, योभन्दा तपाईँहरूले चाहिँ बढी पढ्नु पनि पर्दैन है। लिमिटेड क्वेसनहरू पढ्ने हो यो टाइममा, तपाईँहरूले चाहिँ धेरै पढ्ने होइन, फिक्स फिक्स टाइपको क्वेसनहरू पढ्ने हो, जुन क्वेसन म तपाईँहरूलाई दिइरहेको छु है। फिक्स टाइप अफ क्वेसन है, fix type question of biology है, क्लास 12 एनइबीको लागि 2083को लागि एकदम फोकस छ है। तपाईँहरूलाई यो टपिकहरू म दिँदैछु, तपाईँहरूले अरू केही नपढे पनि यति मात्र पढ्यो भने तपाईँहरूले यहीँबाट क्वेसन सोध्छ, यति स्योर हुनु होला है। ल अब भिडियो स्टार्ट गरौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला म तपाईँहरूलाई चाहिँ यो भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गर्छु। I hope तपाईँहरू गरिदिनुहुन्छ। Okay, let's discuss our topics है। ल बायोलोजीमा हाम्रो सुरुमा बोटनी हेर त, बोटनी 37 मार्क्स सोध्छ है त। 37 मार्क्स सोध्नलाई चाहिँ हामीले सुरुको च्याप्टर प्लान्ट एनाटोमीबाट चाहिँ हाम्रो 5 मार्क्स सोध्छ, एउटा सर्ट एउटा एमसिक्यू है। सर्ट क्वेसन लागि चाहिँ हेर त हामीले जाइलम र फ्लोएमको डिफ्रेन्स बिट्विन है 95% इम्पोर्टेन्ट छ। तपाईँले यो 95% इम्पोर्टेन्ट छ, त्यही भएर चाहिँ 95 सुरुमा फर्स्ट प्रायोरिटी कसलाई दिनु पऱ्यो, जाइलम र फ्लोएमको के डिफ्रेन्स बिट्विनमा। त्यसपछि सिम्पल पर्मानेन्ट टिस्युमा हेर त्यही पनि 95%, 95, 95 दुइटा होइन। अब 95, 95% किन भनेपछि यो आएन भनेपछि यो आउँछ कि स्योर नै हो, सिम्पल पर्मानेन्ट टिस्युबाट आउँछ है। जसमा चाहिँ तपाईँहरूले अब प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा पढ्नु होला है। यी तिनवटाको डिफ्रेन्स बिट्विन र फङ्सनहरू तपाईँहरूले पढ्नु होला है। यति मात्र पढ्यो भने तपाईँको चाहिँ यहाँबाट ऊ हुन्छ कि तपाईँको चाहिँ सर्ट क्वेसन आउने सम्भावना यहाँ। अनि त्यसपछि त्यो आएन भनेपछि फिगर हेर त, फिगरबाट तपाईँको 99% हेर त, त्यो 95% थियो भनेपछि हेर त, अब तपाईँहरूको फर्स्ट प्रायोरिटीको त्योभन्दा पहिला के भयो, यो भयो है, anatomy of monocot and dicot root र स्टेमको है। तपाईँहरूले फिगर हेर्नु होला, फिगर हेर्नु होला, लेबलिङहरू सबै हेर्नु होला है। त्यो लेबलिङहरू गरेको तिनीहरूको चाहिँ तपाईँहरूले अब सबै लेख्नु, डिस्क्रिप्सनमा लेख्नु जान्नुपर्छ है। त्यसै गरी तपाईँहरूले चाहिँ अब यो सेकेन्डरी ग्रोथ एकदम इम्पोर्टेन्ट, 99% हेर, 99% छ, मतलब तपाईँहरूले यो दुईवटा क्वेसन मध्ये इक्जाममा एउटा क्वेसन स्योर देख्नुहुन्छ है। सो तपाईँहरूले चाहिँ यो क्वेसनहरू चाहिँ नछोड्नु होला है। म पर्सेन्ट वाइज पनि भनिदिइरहेको ल हेर। अब अर्को छ प्लान्ट फिजियोलोजीबाट हेर त, प्लान्ट फिजियोलोजीबाट एउटा लङ क्वेसन सोध्छ, एउटा सर्ट क्वेसन सोध्छ र दुईवटा के सोध्छ, एमसिक्यू सोध्छ है। ल हेर, अब लङ क्वेसन लागि तपाईँहरूले चाहिँ हेर त, मेकानिजम अफ फोटो के अरे मेकानिजम अफ फोटोसिन्थेसिसबाट तपाईँहरूले लङ क्वेसन आउँछ र जसमा तपाईँहरूले लाइट रियाक्सन र डार्क रियाक्सन पढ्नुहुन्छ है, एकदम इम्पोर्टेन्ट हो लङ क्वेसनको लागि चाहिँ होइन। त्यसपछि फोटो के अरे मेकानिजम अफ रेस्पिरेसनबाट पनि लङ क्वेसन सोध्न सक्छ होइन, जसमा तपाईँहरूले चाहिँ ग्लाइकोलाइसिस है एकदम इम्पोर्टेन्ट। त्यसपछि तपाईँहरूको चाहिँ क्रेब साइकल एउटा चाहिँ स्योर नै आउँछ, तपाईँहरूलाई स्योर नै आउँछ ग्लाइकोलाइसिस अथवा क्रेब साइकलबाट है। ल प्लान्ट हर्मोन च्याप्टर छ, प्लान्ट हर्मोन च्याप्टरबाट त सर्ट क्वेसन सोध्छ होइन, जसको तपाईँ चाहिँ यसको फङ्सनहरू सोध्छ होइन, गिब्रेलिन भयो, अक्सिन भयो, साइटोकाइन भयो, यिनीहरू तपाईँहरूलाई चाहिँ फङ्सन सोध्छ है, सोधिरहेको हुन्छ है इक्जाममा, हरेक इक्जाममा सोधिरहेको हुन्छ। त्यसपछि तपाईँहरूले process of opening and closing of स्टोमाटाबाट तपाईँहरूले चाहिँ यो पनि सोधिरहेको हुन्छ सर्ट क्वेसनमा है, कसरी चाहिँ स्टोमाटा क्लोज हुन्छ, कसरी बन्द हुन्छ, ओपन हुन्छ भनेर सोधिरहेको हुन्छ है। त्यसपछि एसेन्ट अफ सेपबाट पनि सोधिरहेको हुन्छ है, 75% इम्पोर्टेन्ट छ एसेन्ट अफ सेप तपाईँहरूको चाहिँ सर्ट क्वेसनको लागि है। त्यसपछि डेफिनेसनमा तपाईँहरूले चाहिँ डिफ्युजन, अस्मोसिस, प्लाज्मोलाइसिस भनेर तपाईँहरूले चाहिँ 95% भन्दै 99% सोध्छ कि, एउटा स्योर सोध्छ यी तिनवटा मध्ये है। अब जेनेटिक्स हेर त, जेनेटिक्समा तपाईँहरूले चाहिँ सेम हो, एउटा लङ क्वेसन सोध्छ, एउटा सर्ट क्वेसन सोध्छ, दुइटा एमसिक्यू सोध्छ है। लङ क्वेसनको लागि तपाईँले म्याक्सिमम् टाइमहरू 99% इम्पोर्टेन्ट के छ, डिएनए रेप्लिकेसन छ सेमी कन्जर्भेटिभ मेथडबाट है, सेमी कन्जर्भेटिभ मेथडबाट है। त्यसपछि चाहिँ तपाईँहरूको सेक्स लिङ्क इनहेरिटेन्सबाट तपाईँहरू चाहिँ कलर ब्लाइन्डनेस र I colour of Drosophila है, यी तिनवटा एउटा क्वेसन स्योर नै हो, 99% हेर त। यो सोध्दैन चाहिँ यो सोध्छ स्योर है, लङ क्वेसनमा यो सोध्दैन भने चाहिँ यो सोध्छ, यो दुइटा तपाईँहरूले छोड्नै भएन कि है। ल त्यसपछि म्युटेसनबाट तपाईँहरूले जिन होइन, जिन म्युटेसन भनेको के हो, क्रोमोजोमल म्युटेसन भनेको के हो, तपाईँहरूले चाहिँ जस्ट पढ्नु होला है, डेफिनेसन अथवा तपाईँले 1 मार्क्स सोध्न सक्छ। अनि क्रसिङ ओभरको लागि सर्ट क्वेसनको लागि क्रसिङ ओभर छ, त्यसपछि मेन्डल्स लहरूको बारेमा पढ्नु होला। त्यसपछि क्रसिङ ओभरमा तपाईँहरूले चाहिँ इन्कम्प्लिट डोमिनेन्स भयो, कम्प्लिट डोमिनेन्स भयो होइन, त्यो एकदम इम्पोर्टेन्ट हो है। ल अर्को हेर त इम्ब्रियोलोजीमा एउटा सर्ट क्वेसन सोध्छ, एउटा एमसिक्यू सोध्छ है, 5 मार्क्स सोध्छ। त्यसमा तपाईँहरूले चाहिँ developmental of monocot and different इम्ब्रियोहरूको चाहिँ तपाईँहरूले चाहिँ डेभलपमेन्ट कसरी हुन्छ भनेर चाहिँ पढ्नुपर्छ है। त्योभन्दा बढी इम्पोर्टेन्ट तपाईँहरू चाहिँ है, यो मलाई यो लाग्छ किनभने अघिल्लो इक्जाममा चाहिँ है यो सोधेको थियो, vegetative propagation and its advantage एकदम इम्पोर्टेन्ट हो है। त्यसपछि डबल फर्टिलाइजेसन पनि इम्पोर्टेन्ट हो है।
त्यसपछि सबैभन्दा मस्ट हेरेर यो सेक्सुअल एन्ड एसेक्सुअल पोलिनेसनको डेफिनेसन तपाईँहरूले पढ्नुपर्ने हुन्छ यो च्याप्टरमा है। यो च्याप्टरमा तपाईँहरूले यति पढ्यो भने तपाईँको कभर हुन्छ है 4 मार्क्स। ल अर्को हेरेर तपाईँहरू चाहिँ बायोटेक्नोलोजी छ भने तपाईँहरूले यो बायोटेक्नोलोजीबाट तपाईँहरू धेरै नै स्किप गर्ने खालको च्याप्टर हुन्छ होइन। यसमा 4 मार्क्स सोध्छ, तपाईँलाई गाह्रो लाग्छ भने चाहिँ स्किप गर्दा पनि हुन्छ, किनभने 4 मार्क्स त्यति खास चाहिँ केही होइन होइन, तपाईँहरूले स्किप गर्दा पनि हुन्छ। तर हेर त यहाँबाट तपाईँ यी तिनवटा टपिकहरू कभर गर्न सक्नुभयो भने तपाईँहरूलाई यहाँबाट सोध्ने चान्स हुन्छ कि होइन। जस्तै तपाईँहरूले बायो फर्टिलाइजर भयो अनि ग्रिन म्यानुअर भयो होइन, तपाईँहरूले जस्ट पढ्दाखेरि पनि बुझिन्छ कि। प्लान्ट टिस्यु कल्चर भयो, यो बढी जस्तो यो सोधिरहेको हुन्छ है, ए 90% त्यही भएर भने बढी जस्तो यो सोधिरहेको हुन्छ है। त्यसपछि जेनेटिक इन्जिनियरिङ सोधिरहेको हुन्छ, यति पढेर तपाईँ यो कभर हुन्छ। ल अब जुलोजी पोर्सनमा हेर त, जुलोजी पोर्सनमा तपाईँहरूको चाहिँ एनिमल टिस्युमा 5 मार्क्स सोध्छ है। 5 मार्क्स सोध्छ भनेपछि त्यसको 5 मार्क्सको लागि तपाईँहरूले चाहिँ एपिथेलियल टिस्यु र कनेक्टिभ टिस्यु चाहिँ फङ्सन पढ्नु होला है। यी दुइटाको डिफ्रेन्स बिट्विन पढ्नु होला, फङ्सन पढ्नु होला, पुग्छ है। त्यसपछि तपाईँहरूले चाहिँ डिफ्रेन्स बिट्विन यसमा चाहिँ सोध्यो भने चाहिँ डिफ्रेन्स बिट्विन अनि लेख अथवा चाहिँ सिमिल्यारिटिजहरू लेख भनेर चाहिँ सोध्छ है। जस्तै अब बोन र कार्टिलेजको सोध्छ, टेन्डन र लिगामेन्ट्सहरूको सोध्छ है। अनि तपाईँहरूले चाहिँ यहाँ यसमा अरू जस्तै तपाईँहरूको चाहिँ के सोध्छ भनेपछि कार्डियक मसल भयो अनि स्मुथ मसल भयो होइन, त्यो तिनीहरूको पनि सोधिरहेको हुन्छ। तर तपाईँहरूले यति ध्यान दिए नै पुग्छ जस्तो लाग्छ मलाई है। ल डेभलपमेन्टल बायोलोजीमा 5 मार्क्स सोध्छ, जसमा तपाईँहरूले चाहिँ स्पर्मेटोजेनेसिस र उजेनेसिसबाट नै सोधिरहेको हुन्छ है। स्पर्मेटोजेनेसिस अथवा उजेनेसिसबाट सोधिरहेको हुन्छ। यो सोधेन भने चाहिँ तपाईँहरूले क्लिभेजबाट सोध्छ, ब्लास्टोलेसबाट सोध्छ र ग्यास्ट्रुलेसनबाट सोध्छ है। त्यसपछि हेर त अब फर्मेसन अफ नर्भ ट्युब र अथवा सिलोम पनि भनेर हुन्छ, जसमा सिलोम एकदम इम्पोर्टेन्ट छ है। सिलोम पनि इम्पोर्टेन्ट छ, नर्भ ट्युब पनि इम्पोर्टेन्ट छ। यी दुईवटा चाहिँ कसरी फर्मेसन हुन्छ भन्ने चाहिँ पढ्नु होला है। त्यसपछि ह्युमन पपुलेसन एन्ड हेल्थ डिसअर्डरबाट सोधिरहेको हुन्छ, जसमा चाहिँ मोस्ट टाइम सोध्यो भने चाहिँ एसएफ र जेएसको बारेमा हो है। यिनीहरू चाहिँ डिफ्रेन्स बिट्विन अथवा यिनीहरूको बारेमा सर्ट क्वेसनहरू सोधिरहेको हुन्छ है, नोट लेख भनेर चाहिँ है। ल त्यसपछि ड्रग एब्युज एल्कोहल एब्युजबाट पनि सोधिरहेको हुन्छ है। आफै एकचोटि पढ्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ आफै मिलाएर पनि लेख्न सक्नुहुन्छ है। त्यो चाहिँ अप्लाइड बायोलोजीमा हेर्दा त यसमा 9 मार्क्स एउटा लङ क्वेसन स्योर नै हो है। लङ क्वेसन स्योर नै कुन आउँछ भने तपाईँलाई थाहा पनि होला होइन। यसमा चाहिँ डिजिजहरूबाट आइरहेको हुन्छ, 99% डिजिजहरूबाट आइरहेको हुन्छ। यदि डिजिज आएन भने है, डिजिज आएन भने चाहिँ तपाईँहरूलाई आइभिएफ सोध्छ अथवा एमनियोसेन्टेसिस सोध्छ। तपाईँहरूले रिस्क लिन चाहन्नुहुन्न भने चाहिँ सबै कुरा पढ्नु होला। रिस्क लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले जस्ट डिजिजहरूको बारेमा पढ्नु होला है। फिसमाहरू पनि सोधिरहेको हुन्छ यसमा है। तर तपाईँहरूले चाहिँ बढी जस्तो डिजिजहरूको बारेमा सोधिरहेको हुन्छ। ल हेर ह्युमन बायोलोजीबाट हेर त 14 देखि 16 मार्क्स सोध्छ। यसमा तपाईँहरू चाहिँ हेर त के सोध्छ भने चाहिँ तपाईँहरूले एउटा लङ सोध्छ है, एउटा सर्ट सोध्छ अनि एमसिक्यूहरू पनि सोधिरहेको हुन्छ है। ल हेर त मेल र फिमेलबाट तपाईँहरूले मोस्ट इम्पोर्टेन्ट हो है, यहाँ भेरी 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 इम्पोर्टेन्ट छ नि, तिनवटा भेरी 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 छ भनेपछि तपाईँहरूले मोस्ट इम्पोर्टेन्ट चारवटा क्वेसन दिनु पऱ्यो है। चारवटा क्वेसन मध्ये सोधिरहेको हुन्छ है। त्यसपछि प्रोसेस अफ युरिन फर्मेसन एन्ड किडनीको बारेमा सोधिरहेको हुन्छ, नर्भ इम्पल्स कन्डक्सन सोधिरहेको हुन्छ, फिजियोलोजी अफ के अरे डाइजेस्ट सोधिरहेको हुन्छ है। ल भिडियो चाहिँ मजा हेर्नु है, लास्टमा तपाईँहरूको टिप्स पनि दिन्छ, त्यो टिप्सहरू त एकदम इम्पोर्टेन्ट छ तपाईँको इक्जामको लागि है, टिप्स पनि लिएर जानु होला है। ल अर्को छ भेरी भेरी इम्पोर्टेन्ट है, लङ र सर्ट दुइटै सोध्न सक्छ यहाँबाट। तपाईँहरूले यो ह्युमन ब्रेनको स्ट्रक्चर है, त्यसपछि पिट्युटरी ग्ल्यान्ड अथवा थाइरोइड ग्ल्यान्ड सोधिरहेको हुन्छ, बढी जस्तो पिट्युटरी ग्ल्यान्ड सोधिरहेको हुन्छ है। त्यसपछि ओरिजिन कन्डक्सन अफ हार्टबिट सोधिरहेको हुन्छ है। त्यसपछि तपाईँहरूले चाहिँ भेरी इम्पोर्टेन्ट क्वेसनमा चाहिँ के छ भने सर्ट क्वेसनमा सोध्न सक्छ, अथवा तपाईँहरू चाहिँ लङमा पनि सोधिरहेको हुन्छ, जस्तै यो एलिमेन्ट्री क्यानल लङमा सोधिरहेको हुन्छ होइन, इन्टरनल स्ट्रक्चर अफ हार्टबिट सोधिरहेको हुन्छ, तपाईँ आई र इयर पनि सोधिरहेको हुन्छ। हेर त तपाईँहरूले सर्ट क्वेसनको लागि एकदम इम्पोर्टेन्ट हो है, तपाईँहरूले एकदम इम्पोर्टेन्ट हो। अब तपाईँहरू चाहिँ आयो प्लान्ट एनाटोमी, अरे प्लान्ट एनाटोमी फेरि आयो। ल केही छैन, मैले तपाईँहरूलाई त्यो भनिसकेको छु होइन, यो सबै भनिसकेको तपाईँहरूलाई, यो त्यत्तिकै आएर रहेछ होइन। ल यति तपाईँहरूले पढ्यो भने पनि होइन तपाईँहरूले इनफ एन्ड इनफ हो क्या। बायोलोजीमा तपाईँहरूले मजाले 65+ ल्याउन सक्नुहुन्छ क्या, 65+ है। मैले भनेको टपिकहरू तपाईँहरूले पढ्नुभयो भनेपछि 65+ आउँछ है भाइ बहिनीहरू। ल अब तपाईँहरूलाई चाहिँ टिप्स के दिन चाहन्छु भने बायोलोजीमा है, स्पेसली म बायोलोजीमा भन्न चाहन्छु है, तपाईँहरूले यदि है बायोलोजीमा कसरी लेख्ने है त, बोर्डमा लेख्दाखेरि जति लेख्ने नम्बर आउँदैन सोच्नुहुन्छ भने चाहिँ तपाईँले लेख्ने तरिका गलत हुन्छ है। बायोलोजीमा म हरेकचोटि भनिरहेको पनि हुन्छु है, यदि तपाईँहरूले बायोलोजीमा विदाउट फिगर तपाईँहरूले बनाउनु हुन्छ भने चाहिँ तपाईँहरूले ओन्ली होइन 40% मार्क्स पाइन्छ कि, 40% मार्क्स हेरेर, जसमा तपाईँहरूले 80 देखि 90% मार्क्स पाइने ठाउँमा तपाईँहरूले 45देखि 50 मार्क्स, 50% मात्र मार्क्स पाइन्छ। किनभनेपछि तपाईँहरूले विदाउट फिगर बनाइरहेको हुन्छ क्या। त्यही भएर बायोलोजीमा तपाईँहरूले चाहिँ पहिला के गर्नुपर्छ भने चाहिँ फिगर इम्पोर्टेन्ट है। तपाईँहरूले चाहिँ के गर्नुपर्छ, पहिला चाहिँ फिगर बनाउने है, फिगर गरेर के गर्ने, त्यसको लेबलिङ गर्ने है, त्यसको लेबलिङ गर्ने, लेबलिङ गरेर त्यसपछि तपाईँहरूले के गर्ने, अब लेख्ने त थ्योरी है।
थ्योरी लेख्ने भने चाहिँ कसरी लेख्ने? प्याराग्राफमा नलेख्ने है, प्याराग्राफमा नलेख्ने है। प्याराग्राफमा नलेख्ने, तपाईँहरूले चाहिँ केमा कसरी लेख्ने भनेपछि पोइन्टमा लेख्ने है। तपाईँहरूले केमा लेख्ने? पोइन्ट्सहरूमा लेख्ने है, पोइन्टहरूमा लेख्ने। पोइन्टहरूमा लेख्दा के हुन्छ भने तपाईँहरूले जस्तो यहाँ तपाईँहरूलाई ल मानौँ किडनी सम्बन्धी केही क्वेसन सोधेको छ भने चाहिँ तपाईँहरूले एक बेला किडनीको चित्र बनाउनुहुन्छ है त। किडनीको चित्र बनाउनुहुन्छ, त्यसपछि तपाईँहरूले चाहिँ किडनीको चित्र बनाइसकेपछि है त, किडनीको चित्र बनाइसकेपछि तपाईँहरूले चाहिँ तल अब किडनीको जस्तै अब तपाईँहरूले स्ट्रक्चर अब लेबलिङ गर्नुहुन्छ है। लेबलिङ गरिसकेपछि तपाईँहरूले अब यहाँ पोइन्टमा तपाईँहरूले चाहिँ 4-5वटा पोइन्टहरू लेख्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यो 4 मार्क्स सोधिरहेको भने चाहिँ तपाईँहरूले 4 मार्क्स इजिली पाउँछ क्या होइन। त्यही भएर तपाईँहरूले चाहिँ पोइन्टमा लेख्नु होला, तपाईँहरूले प्याराग्राफमा लेख्ने गल्ती चाहिँ नगर्नु होला है। त्यसपछि बायोलोजी इक्जाममा तपाईँहरूले चाहिँ अब सुरुमा जुन तपाईँहरूलाई सजिलो लाग्छ, बोटनी सजिलो लाग्छ भने बोटनी लेख्नु होला, अथवा तपाईँहरूले चाहिँ जुलोजी सजिलो लाग्छ भने जुलोजी लेख्नु होला है। म चाहिँ के भन्छु भने चाहिँ लङ क्वेसनबाट सुरु गर्नु होला है। सर्ट क्वेसनहरू भन्दा पनि तपाईँहरूले लङ क्वेसनबाट सुरु गर्नु होला। लङ क्वेसन सुरुमा एटेन्ड गर्नु कोसिस गर्नु होला, अथवा तपाईँहरूले चाहिँ सर्ट क्वेसन लेख्दा पनि हुन्छ सुरुमा है। सुरुमा सर्ट क्वेसन लेख्नु होला, किनभने सर्ट क्वेसन लेख्यो भने के हुन्छ भने तपाईँहरूले चाहिँ सर्ट क्वेसनमा तपाईँहरूले जस्ट एक पेजमा लेख्नुपर्छ होइन, तपाईँहरूको चाहिँ हात पनि खुल्छ मजाले, माइन्ड पनि तपाईँहरूको चाहिँ खुल्छ। त्यसपछि तपाईँहरूले लङ क्वेसन गर्नु होला। लङ क्वेसनको लागि तपाईँहरूले चाहिँ एटलिस्ट 2 पेज युज गरेर चाहिँ लेख्नु होला है, 2 पेजमा लेख्नु होला। र 2 पेजमा पनि एक पहिला फिगर, त्यसपछि पोइन्टहरूमा चाहिँ लङ क्वेसनको लागि चाहिँ तपाईँहरूले चाहिँ 8-9वटा पोइन्टहरू लेख्नुपर्ने हुन्छ है। 8-9वटा पोइन्ट लेख्नु तपाईँहरूले स्योर नै 7.5सम्म मार्क्स दिन्छ, 7देखि 7.5 मार्क्ससम्म दिन्छ मजाले है। ल, आजको भिडियोमा म यति नै भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो तपाईँहरूले चाहिँ कमेन्ट भन्नुहोला, र तपाईँहरूलाई अर्को कुन टपिकमा भिडियो चाहिन्छ त्यो पनि कमेन्टमा भन्न नभुल्नुहोला है। तपाईँहरूलाई कुनै पनि हेल्प चाहिन्छ, कुनै पनि है त, मलाई पर्सनली केही सोध्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ है। अनि तपाईँहरूले चाहिँ यो भिडियोलाई अहिलेसम्म पनि लाइक गरेर चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तपाईँहरूको लागि यति नै यति एफर्ट दिइरहेको छ भने चाहिँ तपाईँहरूले यति नै गर्नु तपाईँहरूको चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ। सो भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। भेटौँला अर्को नयाँ भिडियोमा, त्यति दिनसम्मको लागि चाहिँ राम्रोसँग पढ्नु होला है। अब इक्जाममा धेरै नजिक आइसक्यो नि त, सो तपाईँहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु।